मन पर्यो?
हेर्ने बित्तिकै मन पर्यो।
छोरी मान्छेले अलिअलि पैसाहरू भयो भने चाहिँ खाएरै सकिन्छ, के के गरेरै सकिन्छ। आज पनि यो काँसेको चाहिँ किनेको छु मैले। यो चाहिँ किने कति महँगो, यति तिनटाकै 8000 अरे, यतिको मात्रै
पछि बेच्छु भन्दा नि यही पैसा आउँछ क्या 2-4 वर्ष पछाडि, त्यति महँगो
हो। यत्रो सामान किनेर के गर्न खोजेको तिमीले भन्छ क्या, काठमाडौँको ठाउँमा सरेर गइहालिन्छ, धेरै सामान पनि नकिन भन्छ। तर म सर्न चाहदिनँ, पछि घरै बनाए पनि म सबै लगेर राख्छु। सो साथीहरू, मेरो सामान चाहिँ यसरी सजाएर राखेको छु। यता चाहिँ सिसाहरू छ। सो मैले पनि हेर्दा हेर्दै कति धेरै सामानहरू जोडेछु हौ। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि दाइ र म चाहिँ यहाँ बौद्ध आउने काम थियो, अनि हाम्रो दाइ र म चाहिँ बौद्ध आएर पनि हाम्रो काम भयो। अनि सो त्यहाँ एक दुईजना मान्छे भेट्नुपर्ने थियो, भेटेर फर्किसकेको। फाइनली गाइज, आज चाहिँ फाइनली भन्नु चाहिँ यो मेरो मुखमै छ क्या। अनि अब चाहिँ डाइरेक्ट म दाइको पसलमा जान्छु। त्यसपछि मैले चाहिँ आज त्यो किचन ऱ्याक, दाइ त्यो हुन्छ नि किचन ऱ्याक, सिसै सिसा भएको 2-3 तला काँसेको थालहरू सजाएर राख्ने खालको, यस्तो किन्नु मन लागिराखेको छ कि आवश्यकता पनि छ अनि किन्नु पर्ने छ क्या। त्यही भएर कहाँनिर छ होला, कतिको सस्तो पर्छ होला, अब यहीँ काठमाडौँवासीहरूलाई थाहा हुन्छ नि त। अब हामी पो काठमाडौँ बसेको 6-7 वर्ष मात्र भयो त, दाईहरू त वर्षौँ वर्षौँ भयो काठमाडौँ बसेको, थाहा हुनसक्छ भन्ने कुरा। सो हामी चाहिँ जाँदैछौँ, अब चाहिँ हेर्दै गर्नु होला। अब दुःख सुख यस्तै हो जिन्दगीको गोरेटोमा, दुःखले कहिले पनि साथ छोडेन। दाइ बहिनी चाहिँ सेम, फेरि एउटै हो। दुःख मान्छेमा सबैमा हुन्छ, हाँसेर पनि पचाउनुपर्छ, रुएर पनि पचाउनुपर्छ, त्यही हो होइन दाजु? अनि हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी उयोमा पुगेको छौँ। सो गाइस, अब चाहिँ हेर्दै गर्नु होला। यसमा चाहिँ दाजु भाउजूको पसलमा होइन, यहाँ हामी नजिक भएर होला कस्तो अङ लाग्ने क्या, कोही छैन नि त साथी। आजभोलि म साथी खासै बनाउँदिनँ नि त, त्यही
गुड, त्यही राम्रो हो।
भएर तपाईँहरूसँग मात्रै आएको हो। सो गाइस, अब चाहिँ एकछिन ल हामी यहाँ बात मार्छौँ, गफ गर्छौँ।
एकदम मिलाएर बजे।
भोलि भिडियो भाइरल हुन्छ।
तपाईँको म यो होइन, तपाईँको यो म कसम प्रचार गर्दैन मान्छेहरू आएको आएकै ग्राहकहरूलाई आएको आएको बनाइदिन्छु।
छ नि, साँच्ची भन्छु, 15,000 जुन छ नि, 15,500 बेच्नै बेच्दैन।
साथीहरू, मेरो यो किचन ऱ्याक चाहिँ यो राम्रो लाग्यो है। अनि हामीले चाहिँ यो चाहिँ सबभन्दा बेस्ट लागेको हो क्या। तर यसकै अफ सिजनमा चाहिँ अरू पनि छ है, म तपाईँलाई देखाउँछु, यहाँनिर रहेछ। तर मलाई चाहिँ त्यो राम्रो लाग्यो कि। अनि यहाँनिर अलिक सानो त्यस्तै 9-10 हजारमा आउने यो पनि रहेछ, यो पनि रहेछ 9-10 हजारमा आउने, तर यो अलिक सानो लाग्यो। अनि मलाई सबभन्दा राम्रो चाहिँ त्यो लाग्यो, किनभने त्यो मेरो बर्थडेमा उठेको कपहरू पनि छ नि त, सबै त्यसमा आउँछ क्या। कपहरू चट्ट मिलाएर राख्यो है, अनि माथि थालहरू चट्ट मिलाएर राख्यो, त्यसपछि कोरुवा लोहोटाहरू मिलाएर राख्यो है। अनि सो यहाँनिर चाहिँ अलिक सानो भयो यो चाहिँ। अनि यसमै बरु यो 9-10 हजारमा चाहिँ बरु 5-6 हजार 7-8 हजारै थपेर बरु ठुलै लानु पर्यो भनेर सोच आयो। अनि खुब राम्रो लाग्यो मलाई चाहिँ यो। दाजु, तपाईँलाई मन परेको अरे यो? मन पर्यो?
हेर्ने बित्तिकै मन परेको।
राम्रो लाग्यो?
उसलाई 14-15 हजार जाँड खाएर सिधै हाल्छ।
ठुलो छ है।
यो लागेर राख्यो भने जुगाउँ हुन्छ। तिमीले लागेन भने भोलि लिएर म लान्छु भनेको।
जाँड चाहिँ तपाईँले खान्छ? ऊ यसै भन्छ। अनि चाहिँ यहाँनिर चाहिँ टक्क खुकुरी रमहरू राख्न मिल्ने, अनि टक्क यहाँ वाइनहरू,
खुकुरी राम ओइन, ए ओइनको लागि यहाँ हेर्नु न, स्पेसै छैन।
स्पेस कस्तो दामी छ साथीहरू। अनि सो यहाँनिर चाहिँ थालहरू, अनि यहाँ काँसाको बटुकोहरू, अनि त्यसपछि यतातिर चाहिँ सिसाको कपहरू, अनि यहाँनिर चाहिँ ल ल ल यस्तो खालको रहेछ। यसमा चाहिँ कति धेरै अट्छ कि थाल बटुकोहरू। सो यो चाहिँ एक स्टेप 2-3 स्टेप रहेछ। अनि यो कति स्टेप भन्छ यसलाई? कति स्टेप भन्छ?
1 2 3 स्टेप।
3 स्टेप। राम्रो लाग्यो होइन?
मलाई राम्रो लाग्यो, म पनि भिडियो बनाइरहेको छु।
फोटो खिचा खिचैछु भन्नु अब। ए ल लु लानुपर्ने भयो, किनभने मैले चाहिँ यहाँनिर टक्क अब कपहरू राख्न, किनभने यस्तो हुन्छ छोरी मान्छेले अलिअलि पैसाहरू भयो भने चाहिँ खाएरै सकिन्छ, के के गरेरै सकिन्छ। अलिअलि पैसाहरू कमाएर चाहिँ जो गर्नु हुन त यत्रो सामान किनेर के गर्न खोजेको तिमीले भन्छ क्या, काठमाडौँको ठाउँमा सरेर गइहालिन्छ, धेरै सामान पनि नकिन भन्छ। तर म सर्न चाहदिनँ, पछि घरै बनाए पनि म सबै लगेर राख्छु। आफ्नो मेहनतले किनेको बहुत बहुत राम्रो छ।
फोटो पठाएको त हेर्न,
दाजुले मन पराएर फेरि भाउजूलाई कल गरिसकेको थिएँ।
यसले लागेन भने म लान्छु भनेको।
हेर त,
म त लाने पो, अब गाडी भनिदिनु न।
हेर त, हेऱ्यौ?
कस्तो राम्रो छ नि भाउजू।
अँ, यसले लगेन भने म ल्याउँछु, यसले लगेन भने म लान्छु, हामी ल्याउने ल।
आमाम, लु लानु नै पर्यो, राम्रो लाग्यो होइन। लु अब गाडी बोलाइदिनु।
अँ ल,
तपाईँको चिनेको गाडी छ होला नि होइन दाजु? अँ ल गाडी बोलाइदिनु। अनि
हेऱ्यौ।
यो टेबलको प्राइसहरू चाहिँ कति छ? उयस्तो सासानो टेबलको प्राइसहरू?
त्यो माथिको 2300, त्यो तलको 2500,
अँ तलको 2500 हो तलको चाहिँ। त्योभन्दा उताको चाहिँ सिम्पल अलिअलि त्यो उयो सामान 1800।
1800,
ए यहाँनिर त यस्तो पनि थिएछ। यसको प्राइस कति हो?
यो 2500।
अँ 2500।
यो खर्रा भएको, नत्र अरूको सिम्पलमा हजुरको 700, 800, 1000, 1200 पनि छ।
अब यही मैले हिजो भर्खरै किनेको होइन, यस्तो खालको भर्खरै किनेको, तर कस्तो सानो छ, पैसा चाहिँ महँगो भयो। सो गाइस ल अब चाहिँ दाइ मैले चाहिँ यो किन्न लगाएको। अनि अब यसमा चाहिँ भरे सामानहरू रुममा गएर मिलाउनु पर्ने हुन्छ। मैले चाहिँ के सामानहरू भनेपछि त्यस्तै टाइपको ला। अनि गाडी त भित्र जाँदैन, बोकेर लान सकिन्छ तपाईँ र मैले। यो
अर्को मान्छे बोलाउनु पर्छ नि, तिनजना जति चाहियो।
को मान्छे बोलाउनु?
ऊ त्यो भाइलाई लगेर जाने नि म बाइकमा, त्यो
को भाइलाई? हाम्रो भाइलाई?
ऊ त्यहाँ पसल हुने भाइलाई।
ए ल। सो गाइस अब चाहिँ हेर्दै गर्नु, हामीले चाहिँ सामान लाँदैछौँ। मैले चाहिँ म्याट्रेस पनि लान आँटेको होइन, किनभने यो म्याट्रेस चाहिँ यही कलर हो, अरू अरू कलर छैन। अर्को उ त फुलबुट्टे भएको कलर हो। साथीहरू म चाहिँ म्याट्रेस लान आँटेको छु यो पनि, किनभने दाइले अलिक मिलाइदिनु भयो मैले यत्रो सामान लाँदा।
ल ल ल ल दिनु।
यो म्याट्रेस चाहिँ दह्रोवाला होइन, यो चाहिँ के पो भन्छ, फमवाला हो।
अम्बल
अनि दह्रोवाला चाहिँ अर्कै छ, दह्रोवाला चाहिँ यिनीहरू, तर साह्रै महँगो। यो यसको प्राइस त 18-19 हजार पो हो नि। डबलको निकालिदिनु। सो अघिको चाहिँ सिङ्गलको अरे, अहिले चाहिँ डबलको म्याट्रेस। सक्नुहुन्न
भाइ आउँछ एकछिन, भाइ छ
भाइ? लड्नुहुन्छ है। त्यही हो कलर, मुनिको र माथिको दुईटा होला नि त डबल बेडको होइन कि त्यो चारवटै हो?
1, 2, 3, 4 ग्राम जुन लिनु भयो।
चारवटा हो, जुनै लिए पनि भनेपछि सिरानको निकालिदिनु, खै म पक्रिदिन्छु।
यतिको काउन्टर बनाउनु पऱ्यो भने कति गर्छ?
यता रेडिमेड सस्तो पर्छ दाइलाई होइन।
मेरो पसलमा बनाउनु पऱ्यो कि काउन्टर?
हो त्यो मैले चाहिँ यहाँ पक्रिँदैछु, दाजु लड्नुहुन्छ भनेर। मेरो म्याट्रेस है यो चाहिँ बेडमा अट्छ होला नि त होइन? अँ ठिकै हुन्छ होला नि।
कि बेड पनि यही लाने
बेड त मेरो नयाँ छ, अस्ति भर्खर किनेको, मैले कति दुःख गरेर किनेको बेड। मेरो एक महिनाको सेलरी गयो त्यो बेडमा। यो चाहिँ मेरो यो र यो गरेर मेरो एक महिनाको सेलरी गइसक्यो, हो कि न भन्नु त?
होला? ल न यो पनि लाँदा हुन्छ है नयाँ
पैसा कमाउनु कम त गाह्रो छैन। सो गाइस मैले चाहिँ यो म्याट्रेस लिएँ है, अघिको चाहिँ सिङ्गल रहेछ, यो म्याट्रेस लिएँ। अब ठिक छ, केही छैन, राम्रो छ नि दाजु होइन?
एकदम।
कफी पिउँदैछु। अनि म चाहिँ यहाँ भाउजूहरूकोमा आइसकेको छु नि त। अनि अघि त्यहाँ बौद्ध जाने काम पनि थियो, फेरि त्यहाँनिर मैले किचन ऱ्याकहरू पनि किनेको छु। अनि त्यो सामान चाहिँ ल्याइदिनको लागि चाहिँ रिक्सा मान्छे आउँदैछ अरे, अनि लोकेन भाइ र दाइलाई चाहिँ भित्र हाल्नु सघाउ है भनेको छु। अनि त्यही भएको कारणले अनि कति धेरै काम छ त्यहाँ गएर पनि फेरि मिलाउनु पर्ने छ क्या। किचन ऱ्याकहरू टक्क सबै मिलाएर चाहिँ तपाईँहरूलाई देखाउने छु साथीहरू। साह्रै यो लथालिङ्गो भयो, छोरी मान्छेलाई चाहिँ के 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 कुराहरू चाहिबस्ने के छोरी मान्छेलाई चाहिँ। अनि कमाउनु पर्यो होइन, अनि आफूलाई चाहिने सामान त जोड्नु पर्यो नि त। अनि त्यही भएको कारणले अनि फक्कटेतिर खर्च नगर भन्नुहुन्छ क्या घरतिर पनि बुवाहरूले, तर मलाई त्यो चाहिराखेको सामानहरू हुन्छ नि त। छोरी मान्छेलाई त यति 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 के चाहिएको चाहिँ के चाहिएको भन्दा भन्दै कति धेरै खर्च भइदिन्छ क्या। तर मलाई त्यो किचन ऱ्याक यस्तो राम्रो लागेको, यति मन परेको, यति बेस्ट लागेको। सो त्यही भएको कारणले अब चाहिँ म गएर रुमहरू पनि मिलाउनु पर्ने हुन्छ। अनि आज चाहिँ त्यही हो, अब चाहिँ अब पछिको लागि पनि हुन्छ नि त, पछिको लागि पनि भनेर अनि जोडिराखेको। मैले मेरो आफ्नै कमाइ, मैले मेरो आफ्नै दुःखलाई चाहिँ जोड्नु चाहिँ जोडेँ, के के जोडेँ, कसो कसो जोडेँ, कति धेरै खर्च भएको, त्यही माथि अब अलिअलि रिङहरू पनि हुन्छ। अनि अब अलिअलि बिजनेस गरौँ भनेर सोचेको छु। त्यो के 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 गर्दा गर्दै दिमागै खराब भइसक्यो मेरो त। उमेर मात्रै सानो हो कि व्यवहारमा त परिपक्व भएको मान्छे हो क्या। सो त्यही भएर अब चाहिँ म कफी लिन्छु। मैले चाहिँ आज पनि यो काँसेको चाहिँ किनेको छु मैले। यो चाहिँ सुनभन्दा नि महँगो हो। आमामामामा, के हो केजीको हिसाब पनि कति महँगो। मैले तिनवटा यो अनि थाल किनेको छु मैले चाहिँ।
सुन सँगसँगै। सुन सँगसँगै बढ्या हो नि त।
यस्तो खालको राम्रो खालको थाल, राम्रो खालको होइन दिदी, प्योर प्योर काँसे किनेको छु है आज चाहिँ मैले।
प्योर प्योर।
यो चाहिँ दुईवटा किने, कति महँगो, यति तिनवटाकै 8000 अरे, यतिको मात्रै
पछि बेच्छु भन्दा नि यही पैसा आउँछ क्या 2-4 वर्ष पछाडि, त्यति महँगो रहेछ यो।
हो। बेच्दाखेरि बिक्री हुन्छ, तपाईँकोमै ल्याएर बेचिदिन्छु ल गाइस।
मजाले।
अनि त्यसपछि मैले यो लिएको छु, यो चाहिँ पानी खाने अनि जुसहरू खाने, गर्मी महिना लाग्यो। अनि यो सिसाको लिएको छु मैले एक। अनि यो बियरको गिलास चाहिँ आउने जाने मान्छेहरूलाई बियर दिनुपर्छ नि त, म चाहिँ खाँदिनँ, त्यही भएको कारणले यहाँनिर यो भयो अनि यो भयो। अब प्याकिङ गरिदिनु, त्यसपछि हिसाब गरौँला।
दुईजनाले बोक्दो रहेछ।
यहाँनिर सामान लाँदैछ दाइ, फेरि यता भाइहरूले चाहिँ सघाएर यता दाइ।
दिदीहरू दाइ अहिले जानु न।
अब यहाँनिर यसरी राखियो, ठिक छ होइन भाउजू? यहाँ मिलाउनु पर्ने छ अझै।
उयो यो ठुलो।
यो चाहिँ मलाई सघाउनु हुने अरे, त्यही भएर ए अहिले चाहिँ यस्तो लथालिङ्गो छ। अब चाहिँ हामी यो यहाँनिर राखेर यहाँनिर टक्क मजाले मिलाएर एकैचोटि तपाईँहरूलाई म देखाउँछु। अनि चाहिँ मेरो चाहिँ यहाँ किचन ऱ्याक यस्तो भएको छ। अब यसको अहिले के पो भन्छ अरे उयोवाला चाहिँ के अहिले यस्तो छ, अब एकछिनमा रिजल्ट देखाउँछु भनौँ न होइन। सो ढ्यान्टेरेन भाउजू हाम्रो काम अब यहाँ भाउजूले चाहिँ पित्तम्बर ल्याएर सबै मस्काउनु हुन्छ यहाँ मेरो काँसेको जति सबै होइन।
मलाई
अनि यहाँ चाहिँ हामीले के भन्छ अरे यो मैले सफा गरिसकेँ। सो गाइस, अनि मैले चाहिँ यति धेरै सामान निकालेको छु। यहाँनिर चाहिँ मेरो बर्थडेमा आएको सामानहरू हो, बर्थडेमा आएको गिफ्टहरू हो यिनीहरू चाहिँ। सो यो भर्खरै किनेर ल्याएको, यहाँ मुनि पनि छ। अनि यो चाहिँ मेरो पहिले नै किनेको क्या, टक्क अब मिलाउँछौँ, हेर्दै गर्नुहोला। गाइस, हाम्रो चाहिँ यति धेरै लथालिङ्गो भएको छ। यहाँनिर हामीले बेड चाहिँ मिलाइसकेको छौँ। अब सबै फाइनल लुक चाहिँ म देखाउँछु। भाउजूलाई थकाइ लागिसक्यो यहाँनिर होइन?
छैन।
छैन? सो ल अब चाहिँ हेर्दै गर्नु है, सेल सेल भन्ने बेला भइसकेको छ। रुममा होइन काम हुँदैन भन्छ नि छोरी मान्छेको, यति धेरै काम हुन्छ, यति धेरै काम हुन्छ, यो कसले गरिदिन्छ यति धेरै काम? साथीहरू यस्तो थकाइ लाग्यो, मलाई पो थकाइ लाग्यो। अब खाना सब्जी पकाएर नखाएको पनि कति भइसक्यो। आज चाहिँ पकाएरै खानुपर्छ, किनभने मैले मेरो माङ्गेनाको चामल पकाएर खानुपर्छ। अनि मैले चाहिँ मन्दिर चाहिँ यहाँनिर राखेको, बुवालाई फोन गरेको। अनि त्यसपछि उता पूर्व जस्तो घाम झुल्किने ठाउँतिर राख्नु न, अब बिहान बिहानै घाम त्यहाँ झुल्किन्छ। अनि ढ्यान ढ्यान हामीले चाहिँ यस्तो बनाइसकेको छौँ यहाँनिर, यस्तो दामी देखिएको छ। अनि चाहिँ यहाँनिर यसरी मिलायौँ, यता पनि मिलायौँ। अनि त्यसपछि यता यस्तो देखिएको छ, मेरो कोठामै राखेको। यहाँदेखि यता तल चाहिँ धेरै कुकरहरू छ। अनि यहाँदेखि यता माथि पनि यसरी मिलाएर राखेको छौँ, किनभने यो चाहिँ पुरानो उयो ढस्नाहरू यहाँ राखेको छौँ। अनि यतापट्टि मन्दिर बनाएँ यतापट्टि। सो म अब यता बाहिर कसरी देखाउँ भन्दाखेरि यो सामान चाहिँ यसरी सजाएर राखेको छु। यता चाहिँ सिसाहरू छ, अनि यति चाहिँ सिसा, अनि यति माथि चाहिँ काँसे। सो मैले पनि हेर्दा हेर्दै कति धेरै सामानहरू जोडेछु हौ। अनि टक्क मेरो रुममा आज यस्तो भयो, मिलाउनु छ मिलायो, साह्रै दुःख पाइयो। मन्दिर यता छ, अब यो मन्दिरको पूजा चाहिँ भरे भोलि गर्नुपर्छ। सो गाइस ल भन्दै होइन भाउजू, थकाइ लाग्यो धेरै?
हजुर छैन,
धेरै थकाइ लाग्यो जस्तो छ।
छैन छैन।
अब चिसो चिसो खानु जानुपर्छ। अनि यतिको भयो। सो मैले पनि अलिअलि अलिअलि गर्दै धेरै सामान जोडेको रहेछु क्या। म यसो विचार गर्छु, रुम सर्ने बेलामा दुई गाडीले पनि हुँदैन सामान होइन।
अघि सामान मिलाउने बेला कति थियो त?
सामान मिलाउने बेलामा त सामान त कुनातिर खाँदेर यतापट्टि पनि छ यति यता, अनि यताभित्र त झन् कुकर कराईहरू, तिनवटै कुकर दुईवटा कराई यसरी राखेको छौँ।
त्यो कुनातिर खाँदिएको छ किरानाहरू होइन।
सो मेरो यसरी राखिएको छ भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु साथीहरू। बाई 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 गरिदिनु भाउजू।
Bye